स्वागत छ कार्यक्रम पाइलाहरूमा। कोही देखाउन कोर्छन् यहाँ, कोही कोरेर देखाउँछन् यहाँ, कोही आफ्ना लागि कोर्छन् यहाँ, कोही तिम्रा लागि हो भन्दै जे कोरे पनि थोपर्छन् यहाँ। तर जो एक कुनामा बसेर आफ्ना लागि होइन, मेरा लागि पनि होइन र मात्र तपाईका लागि पनि होइन, सिङ्गो युगको लागि, सिङ्गो कैयन पुस्ताको लागि धारा प्रवाह कोर्दैछ आफू रित्तिएरै। तर उसको त चर्चै छैन यहाँ। सायद साहित्य तन्त्रमा माफियाहरू जन्मदै गएपछि यस्ता चन्द्रहरूमा जानेरै ग्रहण लगाइन्छ। साहित्य सहृदयी हुन्छ, साहित्यमा हार्दिकता हुन्छ, किनकि साहित्य कोमल र मिठासपूर्ण अभिव्यक्तिको माध्यम र साहित्यकार त्यही माध्यमका कमल र कलम यन्त्रहरू। साहित्य त्यो ईश्वरीय वास हो जो जहाँ पनि पुग्न सक्छ। यहाँ यसमा यति बेला यसरी भन्ने उत्तर ती सर्जकसँग नहुँदो रहेछ। त्यसैले त भनिएको होला, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर, किनकि साहित्य मूल हो, कुनै बेला कहीँबाट फुट्न सक्छ।
यतिखेर चाहिँ मैले यो बृहत्तर काव्यको थालनी गरेको छु। यो पूर्ण गर्न सकियो भने भोलिको राष्ट्रले अथवा यो देशले एउटा गर्व गर्न सक्थ्यो। यसलाई पुरा गरेपछि मात्रै अन्य विधामा हात हाल्ने मेरो सोच छ र यतिखेर एउटा अनुसन्धानात्मक कार्यमा पनि लागेको छु। सँगसँगै समालोचना र कविता लेखन मेरो सँगसँगै छ। जुन पद्य नै मै डुब्ने कविहरूको खोजी मैले गरिराखेको हुँ।
यहाँ सास पाउन गाह्रो छ, यहाँ बास पाउन गाह्रो छ, यहाँ कसैको आस पाउन गाह्रो छ, किनकि यो राजधानी हो, काठमाडौँ हो। यो बन्द कोठा घट्टेकुलो स्थित एक डेरा, प्रायको काठमाडौँ जीवन जस्तै। तर के थाहा यस घरका मालिकलाई, यस आसपासको समाजलाई कि यहाँ एक चन्द्र लुकिरहेछ भन्ने, यहीँ एक युगको निर्माण हुँदैछ भन्ने, यहीँ अर्को लक्ष्मी जन्मदैछ भन्ने। सायद चन्द्रहरूको गुण जस्तै जो अन्धकारमै बलिरहेछ बलिरहेछ। यही होला फरक सूर्य र चन्द्रमा, कि सूर्य प्रचण्ड बन्न सक्छ तर चन्द्र सधैँ शीतल।
मैले जिन्दगी नै साहित्यलाई सुम्पिएको, लेख्दै आएँ र जागिर पनि छाडेर लेखनमै लागेको छु। मलाई केही आश पनि छैन। मेरा केटाकेटीहरूले चाहिँ अब पढ्दैछन्, तिनीहरूले केही रोजगार पाइदिए हुन्थ्यो र आफू बाँच्नलाई केही काम पाइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो जस्तो लाग्छ। मेरो आफ्नो जीवन त केही पनि छैन र राष्ट्रलाई केही दिन पाए हुन्थ्यो र भोलि राष्ट्रले गर्व गर्न सक्दिए हुन्थ्यो, त्यति हो मेरो चाहना। मलाई राष्ट्रबाट केही लिनु छैन, म सम्पन्न छु, मेरो भावना सम्पन्न छ।
यहाँ यो डेरामा एक परिवार छ जसले सङ्घर्ष गर्दैछ काठमाडौँसँग, र यिनी हुन् एक युग अर्थात् चन्द्रयुग, जसले यो युगलाई बुझेको छ, बोकेको छ र निर्माण गरेको छ आफै एक चन्द्रयुग खण्डकाव्यको, जो काव्यिक हिसाबले इतिहासकै ठुलो बन्दैछ। 1200 पेज र 21,000 श्लोकको यो र यस्तै अर्को खण्ड भाग 2 को प्रकाशनपछि यो नै विश्वको ठुलो काव्य बन्नेछ र यसै सर्जकका रूपमा चन्द्रप्रसाद न्यौपाने चिनिनेछन् यो काव्य दुनियाँमा एक ऐतिहासिक पात्र बन्दै।
चन्द्रयुग चाहिँ एउटा सिङ्गो युगको चित्रण हो र यो दक्षिण एसियाको क्षेत्रलाई समेटिएको छ।
जस्तो महाभारत आजभन्दा 5000 वर्ष अगाडि लेखिएको हो भन्ने हामीले सुनेका हौँ र पढेर बुझेका हौँ। महाभारतले त्यस युगको चित्रण गर्छ। जस्तो दक्षिण एसिया त्यो बेला कस्तो थियो, त्यस्तै आजको दक्षिण एसिया कस्तो थियो भन्ने कुरा भोलिको युगले अथवा 200-400 वर्षपछिका पुस्ताले अध्ययन गर्दा यो अहिलेको जुन चित्रण मैले त्यसमा उतारेको छु, दक्षिण एसियाको संस्कृति, प्रकृति, भूगोल, सामाजिक, राजनीतिक हरेक पक्षलाई समेट।
प्रस्तुति भयो, त्यो हेर्दा उहाँले एउटा चमत्कारै देखाउनु भएको छ। त्यसकारण मेरो चमत्कार शब्द खेर गएन भन्ने लागेको छ।
तिर चुचु गर्दै प्रेमले बोल्छ पन्छी, हृदय हृदय गाँसी प्रेमको प्रेममाथि।
यतिखेरसम्मको बाँकी 99.8% समय मेरो जिन्दगीको हिसाब किताबको खातामा रहे रहेनन् म भन्न सक्दिनँ। यो उमेरको 0.2% समय मैले राष्ट्रको अक्षय कोषमा बचत गरेको छु। राष्ट्रले आवश्यक गरेको बेलामा यसको प्रयोग गर्न सक्नेछ।
यो सबभन्दा ठुलो ग्रन्थ आयो। क्षेत्रमा भन्ने देवकोटादेखि चन्द्रप्रसादसम्मका यस्ता यस्ता भव्य महाकविहरू पनि आए।
नमस्कार। आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रममा पाइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम सुरु हुन्छ। सर्वप्रथम विक्रम सम्वत अनुसार आजदेखि नयाँ वर्ष 2066 सुरु भएको शुभ अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मीज्यू एवं महिला तथा सञ्जनवृन्द, नलेज युथ म्यागजिनद्वारा आज नेपाली साहित्य क्षेत्रमा हुन गइरहेको यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्नुभएको यस ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन गणतन्त्र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक आग्रह गर्दछु। यसैगरी आजका यस कार्यक्रमका आकर्षण 41 वर्षको उमेरमा 33वटा कृति रच्न सफल उच्च साहित्यिक प्रतिभा जनस्तरबाट आधुनिक महाकविको सम्मान पाइसक्नुभएका उहाँलाई पनि आसन ग्रहणका लागि हामीसँग वातावरण विज्ञान तथा प्रविधि मन्त्री गणेश शाह आइपुग्नु भएको छ। माननीय गणेश शाहज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। उपस्थित साहित्य अनुरागीज्यूहरू, समालोचकज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू छौँ र बाल प्रतिभाका धनी दुई बालिकालाई यहाँ निम्ताउन चाहन्छु म। उहाँहरूको प्रस्तुतिले हामी सबैलाई आश्चर्यचकित पार्नेछ, रोमाञ्चित पार्नेछ। नेपाली राष्ट्रिय गानका लागि आउँदै हुनुहुन्छ उर्मिला केसी र धन्यवाद बाल प्रतिभालाई र प्रस्तुति हार्दिक धन्यवाद। यतिखेर म आज यस गरिमामय सभाका सभापति एवं नलेज युथ म्यागजिनका संरक्षक एवं कूटनीतिज्ञ विश्वहरि नेपालज्यूलाई आजको कार्यक्रमबारे जानकारी सहित संक्षिप्त मन्तव्य राखिनु हुन अनुरोध।
एउटा समय थियो, म रेग्मी प्रतिष्ठान, डाक्टर डिल्लीराम रेग्मी प्रतिष्ठानको अध्यक्ष थिएँ। त्यहाँ एकजना टोपी लगाएको मान्छे आउनुभयो। उहाँको घर चौतारा भन्दा नजिक यो सिन्धुपाल्चोक जिल्ला बनियो। र अनि कुरा गर्दै जाँदा मैले के थाहा पाएँ भने उहाँले त 12वटा महाकाव्य लेखिसक्नु भएको रहेछ। नलेज विषयमा त म त्यसमा अल्प ज्ञान राख्दछु, किनभने मैले जति पढेँ जति हेरेँ हेर्दाखेरि चाहिँ यो महासागर छ। उहाँले यहाँको नेपालको संस्कृति, नेपालको प्रकृति, कला, सङ्गीत, साहित्य र चाहिँ यहाँका सृष्टि उहाँले चाहिँ राख्नुभएको पनि मैले पाएँ। साथै हाम्रो मुलुकको वास्तविक छवि मलाई आजको दिन सम्झना हुन्छ। म सम्पूर्ण यो वैशाख 1 गते पनि परेको हुनाले यो एउटा निवेदन गरौँ, आजको दिनको कार्यक्रम सम्मान गर्ने देखेको छु। त्यस्तो साहित्यकारका सर्जकहरू हुनुहुन्छ र हामी सम्पूर्ण सर्जकहरूलाई प्रधानमन्त्रीले यो अहिले आज जुन हौसला प्रदान गर्नुभएको छ, म त्यसको लागि उहाँलाई एकदम हार्दिक हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। अब दिनमा सुरुवात गरेका छौँ। उत्तर श्यामहरूको चेतना त्यसबाट सिञ्चन भएको उहाँको चाहिँ नजिकको खोलालाई ब्रह्मायणी भन्दो रहेछ। उहाँको त्यो सिञ्चनले कल्पनै गर्न सकिँदैन कि एउटा भनौँ न एउटा हिमालयको काखमा सिन्धुपाल्चोक जिल्लामा रहेर 2 घन्टा पैदल हिँडेर मतलब आफ्नो कार्यक्षेत्रमा गएर त्योहरूको तर्फबाट साँच्चीकै एउटा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्तमा म के भनौँ भने व्यक्तिगत रूपमा भन्ने हो भने त न त आवश्यक ठहरायौँ हामीले प्राणायाम आर्तनाशनम, यो जनताको नेपालको नयाँ नेपालको चाहिँ परिकल्पना जुन गरिएको छ, एउटा समृद्ध नेपालको जुन परिकल्पना
इज्जत बढाएको छ। साहित्यिक रूपले भन्नुहुन्छ भने उहाँले गाउँबाट सहरलाई घेरिदिनु भएको छ। कवि चन्द्रप्रसाद न्यौपानेले आजसम्म तपाईँ हामीबाट केही पनि माग्नु भएको छैन। साँचो अर्थमा उहाँले चन्दा पनि माग्नु भएको छैन, राज्यसँग पनि माग्नु भएको छैन। जति पटक उहाँ उपत्यकाभित्रमा हाम्रो देशको राजधानीमा छिर्नुहुन्छ, एउटा भोल्युम, एउटा किताब, एउटा काव्य, एउटा महाकाव्य, एउटा कथा, एउटा उपन्यास दिनुहुन्छ। यता कदा उहाँ गुनासो पनि गर्नुहुन्छ, सहरले मलाई नचिनेको हो कि भन्ने खालको। मैले उहाँको रचनाबाट प्राप्त गरेको कुरा हो यो, मैले भावुक भएर भनेको होइन। तर मलाई लाग्छ काठमाडौँ उपत्यकाले चन्द्रप्रसादजीलाई धेरै माया पनि गरेको छ, नभए यो उपस्थिति सम्भव थिएन। म हेर्छु एक एकजना डाक्टर, पिएचडी, कूटनीतिज्ञ र चाहिँ वरिष्ठ वरिष्ठ विद्वानहरूको यो उपस्थितिले उहाँलाई सम्मान गरेकै हो। यस अर्थमा अझै पनि उहाँलाई सम्मान गर्न हाम्रो उपत्यका, हाम्रो देश तयार हुनु। प्रेम दिएर आउनुभएको तपाईँहरू सबै प्राज्ञहरू, साहित्य अनुरागीहरू, जिज्ञासुहरू, प्रेमीहरू, तपाईँहरू सबैलाई म एकदमै हृदयबाटै चन्द्रप्रसादजीको एउटा अभिन्न मित्र भएको, अनन्य मित्र भएको अर्थमा पनि तपाईँहरू सबैलाई मेरो तर्फबाट, कविहरूको तर्फबाट हृदयबाटै एकदम भित्रबाट तपाईँहरूलाई म स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
अब आजको यस ऐतिहासिक धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। अब भने हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। हामी सबै नेपालीले आज गर्व गर्नुपर्छ र गर्वको विषय हो काव्य। यतिखेर नेपाली साहित्य जगत आभारी छ। हामी सबै आभारी छौँ। प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नेपाली साहित्य जगतमा यो ऐतिहासिक उज्यालो दिन सधैँ स्मरणीय रहनेछ। यहाँनिर म सानो सूचना सुनाउन चाहन्छु। आज लोकार्पण गरिएको यो बृहत्तर काव्य चन्द्रयुग भाग एक भाइ यहाँ मैले पाएको छु। यतिखेर म आजका कार्यक्रमका आकर्षण आधुनिक महाकवि चन्द्रयुगका लेखक श्री चन्द्रप्रसाद न्यौपानेज्यूलाई लेखकका तर्फबाट मन्तव्यका लागि यहाँ आमन्त्रण गर्दछु।
शुभारम्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस गरिमा संयोग मात्र हो। नियमित आकस्मिकताको यस संयोगले मलाई खुसी तुल्याएको छ। यो खुसी मेरो निजी जीवनको लागि होइन, जसलाई म राष्ट्रका नाममा अर्पण गर्न चाहन्छु। करिब 4000 वर्ष पूर्व संस्कृत भाषामा लेखिएका रामायण, महाभारत आदि जस्ता बृहत्तर स्तरका काव्य आजसम्म विश्वका कुनै पनि भाषामा देखिएनन्। नेपाली भाषामा पनि एउटा युग चित्रण गरिएको प्रबन्धात्मक काव्यको खाँचो भएको महसुस भएको मैले गरेँ। सो आवश्यकता पूर्तिका लागि एउटा बृहत्तर काव्यको लेखन थालनी गरेको मात्र हुँ। मानिसले चन्द्रमालाई टेकेपछिको युगलाई चित्रण गर्ने उद्देश्यले लेख्न थालिएको यस काव्यमा दक्षिण एसियाको सामान्य चित्रण गरिनेछ। भाग 1 नेपाल विशेष रहेको जानकारी गराउँछु। यो पूर्ण होइन, थालनी मात्रै हो। देश र दुनियाँका हित उप भविष्यमा देखिने कर्म नै जीवनको हिसाब किताब हो। म यतिखेर 40 वर्षको भएँ। मैले यस कालमा चन्द्रयुग बृहत्तर काव्य भाग 1 को प्रकाशन गरेँ, जुन काव्यमा 266 छन्दका 21,233 श्लोक छन्। यी सबै श्लोकलाई अनुष्टुप छन्दको हिसाबमा लैजाँदा 44,000 श्लोक हुन आउँछ। मेरो लेखाइको गति अनुष्टुप छन्दमा सरदर प्रति मिनेट एक श्लोक थियो। त्यो हिसाबले मैले आफ्नो दिमागलाई सिर्जनामा क्रियाशील बनाउँदा प्रस्तुत भाग 1 ग्रन्थ लेखनमा 44,000 मिनेट खर्च गरेँ। 40 वर्षको उमेरमा 2,10,24,000 मिनेट हुन आउँछ। यो हिसाबले 40 वर्ष उमेरको मेरो दिमाग 0.2% कविता सिर्जनामा क्रियाशील रह्यो। यतिखेरसम्मको बाँकी 99.8% समय मेरो जिन्दगीको हिसाब किताबको खातामा रहे रहेनन् म भन्न सक्दिनँ। यो उमेरको 0.2% समय मैले राष्ट्रको अक्षय कोषमा बचत गरेको छु। राष्ट्रले आवश्यक गरेको बेलामा यसको प्रयोग गर्न सक्नेछ। अन्तमा मैले यो कार्यलाई त्यति गहन ठानेको छैन। यसमा प्रशस्त कमी कमजोरीहरू छन्। यात्रामा ठेस लाग्नु, विविध कठिनाइसित सामना गर्नु सामान्य नै हो। समीक्षक, समालोचक एवं विद्वद्गण सुधारात्मक आलोचनाको अपेक्षा राख्दछु। साथै ग्रन्थ लेखनमा सहयोग पुर्याउने मेरी जीवन सङ्गिनी होममायाको गुणलाई म बिर्सन सक्दिनँ। त्यस्तै ग्रन्थ प्रकाशनमा अमित घिमिरे, रामजी प्रसाद बराल, अमृत कुमार खड्का, राजेन्द्र कुमार श्रेष्ठ, केशवलोचन शर्मा आदिको सहयोगले मलाई हर्षित बनाएको छ। मेरो साहित्यिक जीवनको आजको क्षण अविस्मरणीय रहन गएको छ। सम्माननीय प्रधानमन्त्रीले आफ्नो अमूल्य समय दिएर साहित्य र स्रष्टाप्रति देखाएको चासोले मलाई अझ सृजनात्मक प्रेरणा जागेको छ। त्यस्तै यो क्षण प्राध्यापक डाक्टर विष्णुहरि नेपालले प्रदान गरेको हौसला पनि हो। डाक्टर नेपाललाई सम्मान गर्ने शब्द मसँग छैन।
त्यस्तै यस महाकाव्यका लेखक चन्द्रप्रसाद न्यौपानेज्यू लगायत यस विशिष्ट सभामा समुपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक प्रणाम गर्दछु र सबैमा मेरो नमस्कार छ। र चन्द्रप्रसाद न्यौपानेज्यूको महाकाव्यको बारेमा मैले मेरो आफ्नो धारणा त्यो किताबको भूमिकामा मैले व्यक्त गरिसकेको छु। र महाकाव्य कस्तो हुनुपर्छ भन्ने विषयमा पूर्वीय र पाश्चात्य दृष्टिकोण छ। पूर्वीय दृष्टिकोण आफ्नै किसिमको छ, पाश्चात्य दृष्टिकोण आफ्नै किसिमको छ। र त्यो आफ्नै दृष्टिकोणको बीचमा चन्द्रप्रसाद न्यौपानेको एउटा नेपाली महाकाव्य आयो। यो आकारले धेरै ठुलो छ, 200 सर्गको महाकाव्य हो यो। र अब महाकाव्यमा सबै चिजहरू पूर्ण भए भएनन्, महाकाव्य कति गतिलो भयो भएन भन्ने कुराहरू मूल्याङ्कन गर्न अत्यन्त गाह्रो छ। हामी कालिदासलाई पनि चाहिँ श्रीहर्षले चाहिँ गाली गरे। श्रीहर्षले एक ठाउँ प्रश्न उठाएको छ, निर्माय नूतन मुदाहरणानुरूपम काव्यम मयात्र विहितम न परस्य किञ्चित किम सेव्यते सुमनसा मनसा विगन्ध। कस्तो गाउँमा म जन्मेको मान्छेले धेरै छन्दहरू प्रयोग गरेर यो चन्द्रयुग महाकाव्य तयार एकदम चाहिँ तरुण हुँदैनन्, अल that glitter are not gold. त्यसो हुनाले गर्ने काम अत्यन्त गाह्रो छ, अत्यन्त क्लिष्ट छ। यस्तो क्लिष्ट काम गर्नुभएकोमा समृद्धि दीर्घायुको कामना गर्छु र हामीले अगाडि लाग्नुपर्छ। के अरे हामीले थकाइ महसुस गर्नु हुँदैन, पूर्णता महसुस गर्नु हुँदैन। र यो पावन घडीमा म पुनः यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै कवि चन्द्रप्रसाद न्यौपाने, महाकवि चन्द्रप्रसाद न्यौपानेज्यूलाई भविष्यमा अझ राम्रा कृतिहरू आउनु उहाँको भन्ने कामना गर्दै समयको व्यवहारिकतालाई हेरेर म अरू म भन्दिनँ।
म धेरै भन्नेवाला थिएँ, तर यति भनेर म टुङ्ग्याउँछु। धन्यवाद।
सबैभन्दा ठुलो ग्रन्थ तयार पार्ने तपाईँको अभिलाषा बल पुगोस् भन्ने शुभकामना सहित शुभकामना व्यक्त गर्दछौँ भनेर लेखिएको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री प्रमुख अतिथि प्राध्यापक डाक्टर विश्वहरि नेपाल। यही अवसरमा चन्द्रयुग बृहत्तर प्रकाशनमा सहयोग गर्नुहुने म क्रमशः नाम बोलाउनेछु। नाम बोलाएका व्यक्तित्व र उहाँ उपस्थित नहुनुभएको भए उहाँका आफन्त अगाडि आएर सम्मान गर्नुहुनेछ। धन्यवाद सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू। यही मौकामा हामी चन्द्रयुग बृहत्तर काव्य प्रकाशनमा सहयोग गर्नुहुने महानुभावलाई सम्मान गर्नेछौँ र उहाँहरूको नाम क्रमशः बोलाउँदै जान्छु। केशव लोचन शर्माज्यू, उद्धव केसीज्यू, होममाया न्यौपानेज्यू, उहाँ स्रष्टा पत्नी हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घ सिन्धुपाल्चोक शाखाका कोही प्रतिनिधि हुनुहुन्छ भने उपस्थितिका लागि हार्दिक आग्रह गर्दछु। अहिले सम्मानित हुनुभएका होममाया न्यौपानेज्यू, उहाँ स्रष्टा पत्नी हुनुहुन्छ। केशव लोचन शर्माज्यू, उद्धव केसीज्यू, अर्बिट इन्टरनेसनलका अध्यक्ष उद्धव केसीज्यू, सुदीप न्यौपानेज्यू, क्लासिक प्रिन्टिङ प्रेसका राज भट्टराई र जयेन्द्र रेग्मीज्यू, नलेज युथ म्यागजिनको तर्फबाट। त्यसपछि प्राध्यापक डाक्टर विष्णुहरि नेपालज्यू, उहाँलाई पनि सम्मान कार्यक्रम रहेको छ। यसपछि लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आजको कार्यक्रममा मन्तव्य व्यक्त गर्नुहुनेछ। त्यसपछि हाम्रो कार्यक्रम निरन्तर जारी रहनेछ। स्वास्थ्यका अप्ठ्यारोको बावजुद हाम्रो कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ र उहाँको स्वास्थ्यलाई ख्याल गर्दै यस लगत्तै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको मन्तव्य रहनेछ।
कार्यक्रम आजको यो कार्यक्रमको भिन्न अनुभूति र विशिष्ट महत्त्व छ र मैले त्यस्तै महसुस गरेको छु। मैले त्यसो त पहिला धेरै थाहा मैले पाएको थिइनँ कवि चन्द्रजीको बारेमा। उहाँले लिएर आउनुभयो त्यो पुस्तकसहित मैले हेरेँ कि विशाल काव्य तयार भएको रहेछ भने उहाँले सरल ढङ्गले भन्नुभयो र लेख्ने लेखकलाई देखाउनु भयो। मैले भर्खरको चाहिँ युवा जस्तो लाग्छ, तर उहाँले भन्दै जानुभयो, मलाई बडो नौलो अनुभूति हुँदै गयो। यति सानो उमेरमा थुप्रै अरू लेखिसक्नु भएको रहेछ उहाँले त। फेरि उहाँले बताउनु भयो पहाडमा घन्टौँ हिँडेर उहाँ स्कुल जानुहुन्छ, घन्टौँ हिँडेर फर्किनुहुन्छ र पनि फेरि यत्रो चाहिँ सृजना उहाँले गर्नुभयो भनेपछि मलाई कता कता मैले जे सपना देख्थेँ नेपालको बारेमा, हाम्रा पहाड, हाम्रा नदीनाला खोल्सा, हाम्रा भिर पाखा पखेरामा हिँड्दै गर्दा यो जमिन मैले के सपना पहिला पनि देख्थेँ अहिले पनि देख्छु भने यो भूभाग यस्तो भूभाग छ जुन परापूर्वकालदेखि नै विचारधाराको दृष्टिकोणले, चिन्तनको दृष्टिकोणले भनौँ, श्रमको दृष्टिकोणले र सृजनाको दृष्टिकोणले असाध्यै उर्वर यो भूमि हो। त्यस कारण हामी पौराणिक कालतिर गएर हेऱ्यौँ भने पनि त्यस्तो साहित्य, साहित्यकार, चिन्तक, ऋषिमुनिहरूको हामी गाथाहरू पाउँछौँ। हामी नयाँ उसमै आयो भने पनि गौतम बुद्धको बडो वैज्ञानिक चिन्तन गर्ने एउटा बुद्धत्व भनौँ न, त्यसको दर्शनदेखि हामी आधुनिक कालसम्म आउँदा पनि त्यसको एउटा श्रृङ्खलाबद्ध विकास देख्छौँ। भनेपछि हाम्रो हिमालय पर्वत श्रृङ्खला, त्यसबाट निक्लेका नदीनाला, त्यसबाट बनेको चाहिँ पहाड, खोज, यो सबै सबै नै यस्तो छ कि हामीलाई यो प्रकृतिले नै श्रम, साधना र सृजनाको सङ्गम हुने वातावरण छ। त्यसकारण त्यसमध्येबाट सङ्केन्द्रित रूपमा विभिन्न क्षेत्रमा व्यक्तित्वहरू अभिव्यक्त हुन्छन्। त्यो व्यक्ति को कति बेला अभिव्यक्त हुन्छ भन्ने कुरा त्यो समयको कुरा मात्रै हो। त्यो चन्द्र न्यौपाने हुनसक्छ, त्यो अर्को कुनै भीमप्रसाद शर्मा हुनसक्छ अथवा अर्को केही हुनसक्छ, तर त्यो हुन्छ। त्यो गौतम बुद्ध हुनसक्छ अथवा मैले कहिलेकाहीँ नकारात्मक पात्रको पनि नाम लिने गर्छु, त्यो जङ्गबहादुर पनि हुनसक्छ र त्यो फेरि लक्ष्मीप्रसाद देवकोटा हुनसक्छ, भानुभक्त हुनसक्छ, विभिन्न रूपमा त्यो प्रकट हुन्छ। तर त्यो प्रकट हुन्छ किनकि हाम्रो यो भूभाग र प्रकृति यस्तो छ कि त्यसले कहीँ न कहीँ श्रम, साधना र सृजनाको सङ्गमको रूपमा प्रस्फुटित हुने अवसर दिन्छ। र मैले नयाँ नेपालको कल्पना गर्दाखेरि चाहिँ उहाँको कथा, उहाँको त्यो किताबको बारेमा, उहाँको महाकाव्यको बारेमा र पहिला लेखेका उहाँका सृजनाको बारेमा जब बताउँदै जानुभयो, मैले के ठाने भने हो यस्तै हुन्छ। मैले के सोचेँ भने मैले नेपालमा सामन्तवादका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, सामन्तवादबाट मुक्ति, किनकि हाम्रो जमानामा सामन्ती उत्पादन सम्बन्ध, सामन्ती सम्पत्ति सम्बन्ध भनौँ न, त्यो सम्पत्ति सामन्ती सम्बन्धलाई कसरी चाहिँ टुटाउने, सामन्ती राजनैतिक सम्बन्धलाई कसरी टुटाउने र सामन्ती सांस्कृतिक सम्बन्धलाई कसरी टुटाउने र त्यो ठाउँमा एउटा प्रगतिशील गतिशील विचार, राजनीति, संस्कृतिको स्थापना कसरी गर्ने भन्ने सोच्दै जाँदा अहिले यहाँ मैले जो जो साहित्यकारहरूको रचनाबाट प्रेरणा लिएँ तीमध्ये यहाँ हुनुहुन्छ मदनाथजी एकजना हुनुहुन्छ। म भर्खर युवा हुँदाखेरि उहाँका रचनाहरूबाट धेरै ठुलो प्रेरणा हुन्छ र म अहिले मलाई एउटा बडो अनौठो केले पनि भयो, यो चन्द्र न्यौपानेजीप्रति मेरो आकर्षण कसरी पनि बढ्यो भने म हाई स्कुलमा पढाउँदा 2 वर्षसम्म म निकै लामो बाटो हिँड्नु पर्थ्यो घरबाट जाँदा, हुन त उता गर्दाखेरि डेरा गरेर बस्थेँ म, तर त्यो बाटोमा हिँड्दा आउने विचारहरू यति गहन, यति आफैलाई उत्तेजक पार्ने खालका विचारमा हिँड्दै गर्दा आउँदै जान्थे। मैले कता कता चन्द्र न्यौपानेभित्र मैले चाहिँ धेरै वर्ष पहिले अनुभूत गरेको, त्यो 33-34 सालतिर मैले अनुभूत गरेको चाहिँ कता कता अनुवाद भयो जस्तो मैले महसुस गरेँ। यस अर्थमा चाहिँ त्यसलाई मैले सजिलै स्वीकार गरेँ कि म आफू त समालोचक होइन, साहित्यप्रति मेरो गहिरो अनुराग छ, तर राजनीतिले मलाई च्याप्यो जीवनमा धेरै नै, मैले समय निकाल्न सकिनँ। तर फेरि पनि यसको के महत्त्व छ सामाजिक रूपान्तरणमा, समाज विकासमा, सभ्यताको विकासमा भन्ने कुराको बोध चाहिँ हुन्छ, गहिरो गरी हुन्छ। किनकि मैले भन्ने पनि गरेको छु, राजनीतिमा लाग्ने मान्छेभित्र साहित्यप्रति अनुराग भएन भने त्यो सफल राजनीतिज्ञ हुन पनि सक्दैन, त्यो बडो निरस हुन्छ र त्यसले समाजको सेवा साँचो अर्थमा गर्न सक्दैन। र मैले सँगसँगै भन्ने गरेको छु फेरि, साहित्य यदि त्यसले जनताको राजनीतिलाई पृष्ठपोषण गर्दैन, त्यसलाई सहयोग पुर्याउँदैन भने त्यो साहित्य पनि फेरि कता कता एउटा आदर्शवादतिर जाने खतरा हुन्छ। त्यो बोधको साथ मैले यो प्रक्रियामा चन्द्रजीले जति सृजना गर्नुभएको छ त्यो सृजनाको समालोचना त समालोचक मित्रहरूले गर्नुहुने नै छ समयको साथमा, तर यो नेपाली साहित्य आकाशमा एउटा नयाँ तारा उदाएको छ र बडो शक्तिको साथ जबरजस्त अरू सबैलाई चुनौती दिँदै, अरू सबै साहित्यकार, समालोचक, लेखक, कवि, कलाकारहरूलाई नयाँ ढङ्गले चुनौती दिँदै गाउँको एउटा बडो सामान्य वातावरण, बडो कठिन भनौँ भौतिक रूपले कठिन वातावरणमा साहित्य सृजनाको एउटा नयाँ आयाम, नयाँ उचाइ थपेर नेपालका सबै साहित्यकारलाई चुनौती दिएको मैले महसुस गरेको छु र त्यो नेपालको राजनीतिलाई पनि एउटा चुनौती हो। यस अर्थमा यो महत्त्वपूर्ण छ भन्ने मैले ठाने। साहित्यकारहरू, डाक्टरहरू, भाषा साहित्य सम्बन्धी चाहिँ धेरै गहिरो अध्ययन भएको मित्रहरू यहाँ जमघट हुनुभयो। मैले सोचेको थिइनँ गाउँको एउटा मामुली किसानको छोरोले लेखेको चाहिँ काव्यप्रति यति छिटै यत्रो चाहिँ माने एउटा आकर्षण पैदा हुन्छ भन्ने मैले अस्ति सोचेको थिइनँ, जति बेला मैले 1 गते गरौँ त यसको लोकार्पण भन्ने बेलामा। आज यहाँहरू सबैको जमघटले मलाई आफैलाई पनि एउटा प्रेरणा जस्तो महसुस भएको छ। हुन त म 2-4 दिनदेखि अलिकति चाहिँ रुगाखोकीले थोरै समस्या पनि थियो, तर यहाँ तपाईँहरू सबैलाई देखिसकेपछि मेरो त्यो पनि सन्चो भयो जस्तो अहिले चाहिँ त्यो महसुस मैले गरेको छु। लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्रीको हुनुको नाताले मैले साहित्यकारहरूबाट मैले जहिले पनि प्रेरणा लिने गरेको छु र यो सानो कार्यक्रमले पनि त्यो प्रेरणा म भित्र अझ बढेको महसुस मैले गरेको छु। यसको निम्ति यो संक्षिप्त र भावपूर्ण कार्यक्रमका आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र साँच्चै मैले भन्न त मैले चमत्कार भन्ने शब्द मसँग जोडिन थालेको छ। मैले चमत्कार त जनतालाई भन्ने काव्य रचना, उपन्यास, कथाको यहाँ प्रस्तुति भयो, त्यो हेर्दा उहाँले एउटा चमत्कारै देखाउनु भएको छ। त्यसकारण मेरो चमत्कार शब्द खेर गएन भन्ने लागेको छ। अरू नयाँ नयाँ चमत्कारको लागि उहाँलाई हार्दिक बधाई।
भर्खर कृति विमोचन भएको बेलामा यहाँ दिनुपर्ने शुभकामना हो र बधाईको कुरा हो। त्यसरी म धेरै शल्यक्रियातिर अहिले म जान चाहन्न। अहिले भन्नुपर्ने धेरै कुराहरू आइसके। अब समीक्षा गर्दाखेरि रमेश चन्द्र अधिकारीजीले यसको पूर्व समीक्षा गरिसक्नुभयो, शुभकामना मन्तव्य दिइसक्नु भएको छ। प्रधानमन्त्रीजीले अत्यन्त महत्त्वसाथ यस कृतिको बारेमा आफूले त्यो कृति पाएदेखि अहिलेसम्मको आफ्नो अनुभूति व्यक्त गरिसक्नु भएको छ। र मैले चन्द्रप्रसादजीका कृतिहरू 2-3 वर्ष अगाडिदेखि नै पढ्दै आएर मैले सायद 1-1.5 वर्ष अगाडि नौ महाकाव्यका युवा स्रष्टा भनेर कान्तिपुरमा लेखेको थिएँ। एउटा उत्कृष्ट ढङ्गमा कसरी प्रकाशित गर्ने भन्ने बारेमा हामीले सल्लाह पनि गरेका थियौँ, अलिकति यसो चाँजो पाँजोको लागि यहाँ प्रयत्न पनि गरेका थियौँ। त्यसदेखि अगाडि गएर यो साँच्चैको गरिमामय घडीमा हामी आइपुगेका छौँ। अब यसलाई कोसे ढुङ्गा भनौँ कि अब हामीले के भनौँ, यो एउटा अत्यन्त महत्त्वपूर्ण योगदान आज नेपाली वाङ्मयले पाएको छ। अब चन्द्रयुगलाई त्यसो भए यसका भावी सम्भावना, यो त त्यसको एउटा भाग मात्रै भयो, यसका अरू भागहरू आउने उहाँको सङ्कल्प अगाडि जाँदैछ र त्यो पूर्ण सफलतामा टुङ्गिँदै जाओस्, त्यसले पूर्ण सफलता पाओस् भन्ने हार्दिक आएका छन्। र यो महाकाव्य आउनुभन्दा पहिले, यो बृहत्तर काव्य आउनुभन्दा पहिले उहाँका सोलबुङ एउटा महाकाव्य आएको छ, जसमा बम्बईमा बेचिएकी चेलीको एउटा विद्रोह त्यसमा देखाइएको छ। अर्को आएको छ प्रत्याघात, उहाँले रावणलाई नायक बनाएर महाकाव्य लेख्नुभएको छ। यो एउटा चुनौतीपूर्ण हो, हाम्रो दक्षिणी एसिया सक्ने कुरा बडो चुनौतीपूर्ण हो, त्यसलाई प्रत्याघातको रूपमा उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। अर्को हो सिमाना महाकाव्य। नेपालको एकीकरणपछि जब हाम्रो भूभाग काटिएर बाहिर गयो, दार्जिलिङतिर गयो, उता कुमाउँ गढवालतिर काटियो, त्यसको पीडा, त्यसको चाहिँ सबैले धेरै हामी जानेको हुनाले गौतम बुद्धको बारेमा अरूले पनि लेखेका छन्, उहाँले पनि गौतम बुद्धको बारेमा महाकाव्य लेख्नुभएको छ। त्यसपछि सिपाही लेख्नुभएको छ। सिपाही द्वन्द्व, यो द्वन्द्वकालका दुईतिरका सिपाहीहरूको यसमा योगदान, पीडा र सङ्घर्षको स्थिति त्यसमा चित्रित छ। मान्छेको यात्रा भन्ने उहाँको एउटा नयाँ परिकल्पनामा आधारित महाकाव्य छ। उहाँले एउटा अर्कै संसारको कल्पना गर्नु, यो पृथ्वीभन्दा अन्तैको एउटा संसार जसलाई उहाँले भाविका भनेर नाम दिनुभएको छ, त्यो संसार कस्तो होला, यो पृथ्वीभन्दा छुट्टै अर्कै सभ्यता भएको, अर्कै संस्कृति भएको त्यो संसारको कल्पना गर्नुभएको छ र त्यहाँको समाजको बारेमा उहाँले परिकल्पित, यहाँ उहाँको परिकल्पना असाध्यै प्रखर रूपले अभिव्यक्त भएको छ यस महाकाव्यमा, मान्छेको यात्रामा। अन्त्यमा एउटा महाकाव्य, अर्को महाकाव्य छ म। यो म भन्दाखेरि म के हो, यसलाई दार्शनिक कोणबाट अब विभिन्न कल्पनामा आधारित गरेर उहाँले म महाकाव्य लेख्नुभएको छ। र अर्को अरण्यको, जसलाई हामी सबैले चिन्दछौँ, नेपालका गौरवमय कलाकार, जसले नेपालबाट चीनमा कला साहित्यको, कला र संस्कृतिको एउटा सांस्कृतिक क्रान्ति नै लिएर जानुभयो, उहाँको बारेमा लेख्नुभएको छ। अरण्यकोलाई हामीले नेपाल र चीनको सांस्कृतिक सेतु पनि मान्दछौँ। यति आठवटा महाकाव्य उहाँले लेख्नुभएको छ र यी महाकाव्यहरू पहिले प्रकाशित भइसकेका छन्। त्यसपछि उहाँले अरू थुप्रै खण्डकाव्यहरू पनि लेख्नुभएको छ र कथाहरू लेख्नुभएको छ, कविताहरू लेख्नुभएको छ। त्यो आफ्नो संसार छँदैछ। अब यसलाई उहाँले तीन खण्डमा विभाजित गर्नुभएको छ। यो चन्द्रयुग भन्दाखेरि यहाँ जस्तो यो आठवटा महाकाव्यलाई उहाँले के गर्नुभयो भने ती सबैलाई जोडिदिनु भयो। ती आठवटा महाकाव्यलाई जोडेर बिचमा अरू हजारौँ श्लोकहरू थपेर उहाँले के गरिदिनु भयो भनेदेखि यसलाई तीन खण्ड बनाइदिनु भयो। एउटा युग ईसापूर्व 3000 देखि ईसापूर्व 600 सम्म अर्थात् गौतम बुद्धभन्दा उताको युगलाई उहाँले रावण युग भन्नुभएको छ। रावण युगको संस्कृतिलाई प्रतिनिधित्व गर्ने एउटा युगलाई उहाँले एक खण्डमा राख्नुभएको छ। त्यसपछि अर्को यसमा मध्ययुग भन्नुभएको छ। त्यो मध्ययुग भनेको ईसापूर्व छैटौँ शताब्दीदेखि ईसाको 2000 सम्म, तर उहाँले भन्नुभएको छ बुद्धदेखि अरण्यकोसम्म भनेर यो बीचलाई भन्नुभएको छ। यसरी यो महाकाव्यमा, यो बृहत्तर काव्यमा ती 8वटा काव्यको संयोजन छ र यो एउटा नेपाली वाङ्मयमा एउटा नयाँ प्रयोग हो। कसैले पनि धेरै महाकाव्यलाई जोडेर बृहत्तर काव्य बनाएको छैन, उहाँले यसरी बृहत्तर महाकाव्य बनाउनु भएको छ। र अब यसमा उहाँका विचारधाराको दृष्टिकोणले गौतम बुद्धको दर्शनसम्म र आजको विज्ञानको युगसम्म यहाँ हेर्दाखेरि उहाँको विज्ञानको बारेमा पनि सूचना उहाँको काव्यहरूमा पाइन्छ, जनजीवनको सूचना पनि उहाँको पाइन्छ, दार्शनिक सूचनाहरूमा पनि उहाँको चाहिँ प्रशस्त मात्रामा उहाँको काव्यहरूमा पाइन्छ। अनि यत्र यात्रा क्रान्ति 7 सालदेखि गणतन्त्रसम्म पनि आइयो, राजनीतिक क्षेत्रमा क्रान्ति नभएको पनि होइन। साहित्यिक क्षेत्रमा भन्ने देवकोटादेखि चन्द्रप्रसादसम्मका यस्ता यस्ता भव्य महाकविहरू पनि आइयो। गर्ने कसलाई पल्टाउने भन्ने चेतना हामीमा आएन। त्यसो भएर हामीले यो किताब हेर्दाखेरि एकचोटि हामी सबै घर गएर वाल्मीकि रामायणलाई हेरौँ। एकचोटि हाम्रा साहित्यकारहरू तपाईँहरू चाहिँ गएर म त दुई चारपल्ट गएको छु, वाल्मीकि आश्रममा गएर एकचोटि हेरौँ। कहाँनिर थियो होला जनकको आश्रम, जहाँनिर गएर चाहिँ यो ऋग्वेद मैले लेखेँ, ऋग्वेदका 200 ऋचा, 204वटा ऋचा, गौतम रहुगण र उनका छोराले बनाएका 204वटा ऋचा मिथिला भूमिमा रचना भएको होला, कहाँनिर भएको थियो होला, अहिलेकै राम मन्दिरको आसपासमा भएको थियो होला कि हामी खोजौँ न। विदेशीहरूले पायो भने एउटा रौँ पायो भनेदेखि कति गर्छन्, एउटा बुटवलमा रामापिथेकसको दाँत पाउँदाखेरि त्यहाँ खडा भयो एकदम रामापिथेकस। तर हाम्रो यत्र चाहिँ प्रामाणिक ग्रन्थहरूले भन्दाखेरि पनि हाम्रो ध्यान गएको छैन। यो लाउरे प्रवृत्तिले हो कि विदेश गएर जागिर खाने मात्रै प्रवृत्तिले हो कि क्रान्तिको नाममा जुलुस मात्रै निकाल्ने प्रवृत्तिहरूले हो कि, यी सबै कुरालाई पनि आज मैले चन्द्रयुग यो निस्किसकेपछि हामीलाई त्यो चुनौती मिलेको छ भन्ने लागेको छ। किनभने वाल्मीकि पछि नेपाली साहित्यमा यो सबभन्दा ठुलो ग्रन्थ आयो र यहाँ अर्का ग्रन्थ स्रष्टा हुनुहुन्छ, त्यत्तिकै मोटो, अझै यहाँभन्दा पनि मोटो सिद्धान्त उहाँले। पत्रकारितामा पनि यो एक प्रकारको गरिबी छ, यो दरिद्रता छ र पत्रकारिताले साहित्यलाई महत्त्व दिने कि नदिने? जसरी प्रधानमन्त्रीले भन्नुभयो नेपालको यो गौरवमय हो भन्ने कुरालाई लिनुहुन्छ कि तपाईँले प्रधानमन्त्रीले त्यो गौरवमय ग्रन्थ हो भनेको कुरालाई ओझेल पारिदिने, उहाँले के भन्नुभयो भनेदेखि अब चमत्कार हुँदैछ, संविधान बन्दैछ, अब एक वर्षभित्रमा संविधान बन्ने प्रधानमन्त्री त्यो लेखिदिनु भयो भने त चन्द्रप्रसाद त बबुर भयो नि। त्यसो भए तपाईँले चन्द्रप्रसादको फोटोसहित त्यो ग्रन्थ तपाईँ अग्रभागमा राखेर अघिल्लो मुखपृष्ठमा राख्नुभयो भने तपाईँ बल्ल वाल्मीकिको सन्तान ठहर्नुहुन्छ, तपाईँ बल्ल गौतम बुद्धको सन्तान ठहर्नुहुन्छ। साहित्यलाई यति हेला गरिएको छ, यति उपेक्षा गरिएको छ, एउटा फुटबल हानेर त्यहाँ ढुक्दा पार्टी पारिदिए, पारिपट्टि फालिदिएकोलाई चाहिँ नि ठुलो पेजमा चाहिँ पछाडि पृष्ठको पनि यसो गरेको हो। अनि यत्रो 10 वर्षसम्म गरेको ग्रन्थको लागि सानो पेजमा लेखिने भन्ने कुरा कति हाम्रो हामी साहित्यकारहरूको स्थान हो।
पत्रकार मित्रहरू, मैले यो कार्यक्रममा खालि हाम्रो चन्द्रप्रसाद न्यौपानेजीलाई बधाई र शुभकामना दिन आएको छु। त्यसैले म यहाँ बोल्ने मेरो खास कुनै विषय पनि होइन, तर म त्यसको सँगसँगै उहाँको सम्पूर्ण परिवारलाई पनि शुभकामना बधाई दिन चाहन्छु कि हाम्रो मोदनाथ प्रसिद्धजीले भने जस्तै कि उहाँहरूले आफ्नो घाँस आफ्नो सुख सुविधा काटेर हाम्रो चन्द्रप्रकाशजीलाई यो लेखन कार्यमा सहयोग गर्नुभएकोमा उहाँहरूलाई चाहन्छु। मैले यहाँ बसी बसी सोच्दै थिएँ, म धेरैचोटि कहिलेकाहीँ यो साहित्यकार के लक्ष्मीप्रसाद आएँ। मलाई आशा र विश्वास ल्याउँ कि चन्द्रप्रकाश न्यौपानेजीको कृति पनि विश्वका अरू भाषामा पनि विभिन्न रूपको यसको अनुवाद हुनेछ, विश्वका अरू नागरिकहरूले पढ्नेछन् भन्ने पनि मैले आशा र विश्वास लिएको छु। म त सधैँ भन्छु, यो साहित्य र विज्ञानको क्षेत्रमा लाग्ने व्यक्तिहरूको जीवनमा कमै, जीवनमा धेरै दुःख हुन्छ, तर मर्नु उपरान्त धेरै व्यक्तिले त्यसको पढ्छन्, सम्झिन्छन्। त्यसैले साहित्य र विज्ञानमा लाग्ने मान्छेले जहिले पनि हिम्मत नहारिकन अगाडि लागिराख्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। त्यसैले मैले उहाँबाट पनि प्रेरणा लिएको छु। म एउटा कार्यक्रम छोडेर श्रीमतीलाई त्यहाँ साक्षी त्यो बन्धकै राखेर आएको छु, म त्यहाँ आउँछु भनेर। म चाहिँ किन मैले के भने मेरो लागि दुइटै गाह्रो। अब साहित्यकारको सम्मान नगरौँ भने हुँदै भएन, म त सबै छोडेर जान्छु। होइन तपाईँ आउनुहुन्न भनेर श्रीमती छोडेर जान्छु त पक्कै जान्छु। त्यसैले मैले त्यहाँ अर्को कार्यक्रममा जानु पर्ने भएको हुनाले म यहाँहरूसँग माफी माग्दै म बिदा लिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय वातावरण विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहज्यू। उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। योबाट श्लोक सुन्न चाहन्छौँ हामी रचयिता।
मैले गुरुहरूलाई ढोक्ने मेरो संस्कारमा भएको हुनाले लेखकहरूलाई ढोक्नु गुरु जस्तै हो।
नमस्कार। सर्वप्रथम 2066 सालको नववर्षको उपलक्ष्यमा यो मालिनी छन्दमा रहेको छ। प्रकृतपुर कलाको खुल्ला चन्द्रे धरामा, चिरबिर चुचु गर्दै प्रेमले बोल्छ पन्छी, हृदय हृदय गाँसी प्रेमको प्रेममाथि, रुधिर रङ्ग निशाना बागमा लाला लाला, कुसुमहरू फुलेका पुष्पगुच्छा कमाल, लह लह छ झुलेका बाग बाली अनौठा, घुम घुम भमरा छन् गीत गाइरहेका, मधुर मृदुल गाना गाउँछन् कोयलीले, सरस पिउस बोली छर छर्छन् हावाले, पवन गति छ नौलो चल्छ काने खुसीले, वरपर सब घुम्दै फर्किँदा छन् खुसीले, चौर हरित तन्ना स्वर्ण डस्ना छ फुल, सिरक हिउँ छ सेतो जङ्गली वृक्ष झोला, वरिपरि हरियाली वायु चल्ने हिमाली, मग मग भई बास्ना आउने फुलबारी, जलमल चुन्दरीको खेल झैँ मञ्जरीमा, कल कल जल मिठो स्वच्छ हावा मनैमा, कल कल जल मिठो स्वच्छ हावा बनैमा। धन्यवाद।
धन्यवाद मधुस न्यौपानेज्यूलाई। अब भने म यतिखेर शुभकामना मन्तव्यकै क्रममा भवानी घिमिरेज्यू, वरिष्ठ साहित्यकार भवानी घिमिरेज्यूलाई यहाँ आमन्त्रण गर्छु शुभकामना मन्तव्यका लागि।
सभापति महोदय, मञ्चमा आसीन विशिष्ट विद्वानहरू, भद्र महिला तथा सज्जनहरू, यो वास्तवमा अघि प्रसिद्धले भन्नुभयो, यो साहित्यकारहरू र साहित्यको निम्ति बडा अप्ठ्यारो छ। अप्ठ्यारो यस मानेमा कि एउटा राम्रो फुटबल खेलाडी भयो भने फुटबल खेल जितिदियो उसले एउटा भने उसलाई एउटा कारको साँचो दिएर बिदाई गरियो। तर आजको समारोह देख्दाखेरि साहित्यकारहरूको पनि अब दिन आउँछन् क्यारे जस्तो अनुभव भइरह्यो। चन्द्रप्रसाद लेखक कवि र काठमाडौँमा बस्ने, काठमाडौँमा लेख्ने, काठमाडौँमा दुई चार रचना समाउनेले रातारात भन्ने म ठान्छु। र लेखकहरूमा अन्तर्विरोधहरू पनि हुन्छ। आज चन्द्रप्रसाद न्यौपानेको धेरै प्रशंसा भएको दिन हो।
म आफैलाई पनि म अभागी नै ठान्दछु, किनभनेदेखि मैले यो उमेरसम्म मैले उहाँको साहित्य मैले पढ्नु पाएको छैन। त्यसो भन्दाखेरि मलाई धेरै दुःख लागेको छ। सङ्गीत।
एउटै सूर्य उदाउँदा जगत यो बन्ना उज्यालो सरी, सारा छर्दछ ज्योति जो कलमले ढल्दैन कस्तै गरी। मेरो पौरख गर्व हो जमिन, मेरो पौरख गर्व हो जमिन यो कुल्चेर हिँड्छस् किन? जा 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 परजा विदेश घरको होस् जासुसी दुर्जन।
एकचोटि ब्लड प्रेसर हाई भयो, अर्को किताब लेख्दाखेरि फिस्टुला भयो। यस्तै किसिमले एउटा एउटा रोग मैले पाएँ। ती रोग त अझ बाँकी छ, तर किताब निस्क्यो। र यसै किसिमले चन्द्रयुग भन्ने जुन किताब निस्क्यो, यो पुस्तकले हाम्रो चन्द्रप्रसादजीले जुन किसिमले मेहनत गरेर यो किताब निकाल्नुभयो, यो चिज राष्ट्रको धरोहर हो।
यो राष्ट्रको धरोहरलाई राष्ट्रले उपयुक्त तरिकाले हामीले आदर गरौँ।
धन्यवाद ज्ञापन पनि मैले गर्नुपर्ने भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू सहित माननीय विज्ञान तथा प्रविधि मन्त्रीज्यू सहित र आज जुन साहित्यमा प्रधानमन्त्रीले हामीलाई एउटा साहित्य पाठमा नौलो एउटा आजको यो समृद्ध नेपाल बनाउने विधामा एउटा हामीलाई जुन हौसला, वास्तवमा उहाँले आज सबै कार्यक्रमहरू रद्द गर्नुभएको थियो, त्यो मलाई थाहा छ। मैले व्यक्तिगत पनि अनुरोध गरेर हामीलाई हौसला भरिदिनु भयो। उहाँ सम्माननीय प्रधानमन्त्रीज्यू सहित तपाईँहरू यत्रो खचाखच हलमा असुविधा हुँदा हुँदै पनि म त्यसको लागि म हाम्रो यो नलेज मिडियाको संरक्षक र आयोजक भएको नाताले पनि म यो तपाईँहरूलाई जुन असुविधा पऱ्यो यहाँ बस्न आदरणीय अतिथिहरूलाई त्यसको लागि म क्षमा प्रार्थना सहित र वास्तवमा अघि प्रोफेसर अधिकारीले एउटा श्लोक भन्नुभएको थियो, आदि मात्रै भन्नुभयो, म पुरा गर्ने म अनुमति पाउँदछु। अनन्त पारम किल शब्दशास्त्रम स्वल्पं तथायोर्बहवश्च विघ्ना सारं ततो ग्राह्यमपास्य फल्गु हंसैर्यथा क्षीरमिवाम्बुमध्या। कार्यक्रम अनि अन्त भएको घोषणा गर्छु। नमस्कार।